हामी उता लान्छु भने सर, उता लान्छु हामी। उता लान्छु भने के भयो यो? यहाँ सामान हामी लान्छु भने उता घरमा लान्छु, उता कोठा लान्छु, सामान राख्नु जसमा राख्नु लाउनु न। होइन, तिमीहरूले गर्दाखेरि यो सबै पर्यो।
के गर्यो हामीले भन्नुहोस् त?
तिमीहरूले चाहिने नजाने देखाउने,
हामीले खिच्न मिल्दैन तपाईँहरूले?
कस्तो चाहिने नचाहिने
किन मिल्ने?
तपाईँले गल्ती गरेपछि अनि पेटीमा
तपाईँले पेटीमा राख्न मिल्ने?
के भने
राख्न मिल्छ?
पेटीमा फलाम बेन्चो राखेर बाटो
आफ्नो पेटीमा राख्नु पाइँदैन।
कहाँ राख्नु?
कस्तो पेटी हो?
रोडको
सरकारको बाटो होइन?
कसको पेटी?
छेउमा छ तपाईँको, रोडको छेउमा,
पेटी हाम्रो होइन।
हाम्रो हुन्छ।
रोडको छेउमा छ।
अब त्यसमा हिडुल गर्नलाई असर पुग्दैन।
ल सर, हिँड्ने गर्न कसले देश बना?
ल हेर्नुहोस् त दादागिरी।
मुख छोडेर नबोल्नु,
अनि
पहिला देश बनाऊ।
मुख छोडेर
मुख नछोड्नुहोस् है दाइ, मुख नछोड्नुहोस्, हामीले राम्रै खिचिरहेको छौँ
के भयो? के गर्छ तिमीहरूले?
ठुल्ठुलो
होइन?
के गर्छ तिमीहरूले?
कस्तो
होइन, ठिक छ एकछिन। ए
अनि ओ भाइ धेरै छोरा आवेशमा चाहिँ नआउनु है।
दादागिरी गर्न खोजेको हो?
ल
ओ हात हाले माथि,
ल हेर्नुहोस् त, हात नहाल्नुहोस् न तपाईँहरूले,
के भयो?
तपाईँ आँखा दादागिरी चाहिँ नदेखाउनु है दाइ।
तपाईँ मुख छोडेर भएन नि त सर दाइ मिडियामा।
मुख छोडेको छ। प्रहरी प्रशासनकै अगाडि देख्न सक्नुहुन्छ। प्रहरी प्रशासन नेपालको एउटा
त्यहाँ हामी
ल हेर्नुहोस् त यसरी उहाँहरू,
पहिलो प्रशासन र प्रहरी प्रशासनको अगाडि चाहिँ पशुपति विकास क्षेत्रका यी गुन्डागर्दी तरिकाले चाहिँ मुख छोड्दै हात हाल्ने
यो चाहिँ गुन्डागर्दी
ल हेर्नुहोस् त,
यी बासिन्दाहरू, यी व्यापारीहरू कतिको सही हो? तपाईँहरूले के भन्न चाहनुहुन्छ?
र यसरी बाटो छेउमा यत्रो ठुलो ट्याङ्की राखेको छ होइन, यो बाटो छेउमा छ।
हटा भनेर
नियम विपरीत बाटोमा यसरी ड्रम राख्ने, अझ के भन्छन् गुन्डागर्दी शैलीमा चाहिँ पत्रकार लगायत प्रहरी प्रशासनलाई चाहिँ धम्की दिने पशुपति क्षेत्रका यी बासिन्दा र व्यापारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र सम्बन्धित निकायले पनि यो भिडियो हेर्दै होला, सम्बन्धित निकायले पनि चासो दियोस्। हामीले पिक्चरमा देखाएका छौँ, बाबु छोरा नै प्रहरी प्रशासनकै अगाडि गुन्डागर्दी शैलीमा प्रस्तुत भएका छन् र यसरी बाटो मिचेर ड्रममा पानी राख्नु कतिको औचित्य हो? यो
तपाईँको सामान आफ्नो सामान काम लाग्ने सामान छ भने निकाल्नुहोस् न। सामान त निकाल्न दिइरहेको छ, त्यही त निकाल्नुहोस् न त।
सबै सामान काम लाग्ने छ नि बाबु।
यो सार्वजनिक तपाईँको आफ्नो हो भने चाहिँ प्रमाण देखाउनुहोस्, आफ्नो हो भने म ब्याक गराइन्छ।
ठसको आँखिरा ल सिलाइ छ नि हाम्रो, सिलाइ छ नि त्यहाँ शिलापत्र।
शिलापत्रमा भएको कुरा त सार्वजनिक होला नि त।
कहाँ सरको त्यहाँ छँदैछ नि, निजी हो नि,
निजी सामान हो भने तपाईँको निजी हो भने त्यहाँ जे जे मर्मत गर्नुपर्ने हो, निजी अहिले बिगारे हाम्रो कारणले बिग्रिएको छ भने हामी मर्मत गरिदिन्छौँ, निजी हो भने प्रमाण देखाउनु ल, सक्यो।
त्यहाँ सिलाइ छ नि, त्यहाँ भित्रै छ बाबु।
त्यही त, त्यो देखाउनु नि त। शिलापत्र भएको कुरा त भित्र तपाईँले पनि बन्द गर्न मिल्दैन त है। यो कुरा यो तपाईँले पनि बुझ्नुपर्छ।
अनि यो के गर्ने त, यो के गर्ने त? यो
यो त क्लब भनेर राखेको कुरा भयो नि त होइन।
क्लब भन्दैमा अनि हुन्छ त बाबु?
क्लब भने सबैको हुन्छ होइन, व्यक्तिगत निजी अब खुल्ने नखोल्ने त्यो अब चले चलेन त तपाईँले पनि देख्नु भयो होला होइन।
खै त वर्षमा एकचोटि खोल्छ।
त्यो तर व्यक्तिगत र सामाजिक संस्थामा फरक हुन्छ है,
एउटा व्यक्तिले अतिक्रमण गर्नु र सार्वजनिक सबै व्यक्तिहरूले अतिक्रमण गर्नु फरक पर्छ।
त्यो चाहिँ बुझ्नु न।
सार्वजनिक व्यक्ति र
अब यसलाई पनि खोल्नुपर्छ भन्ने आवाज आयो सबैले भने त्यो पनि खुल्छ।
प्रहरी प्रशासनकै अगाडि
होइन सर, हामी हटाइदिन्छु नि होइन। वडा भने हाम्रो भूकम्पले घर भत्केछ
कर्मचारीहरूका हात
सर, अनि हुन्छ सर।
यस्ता दादागिरीहरू गर्ने व्यापारीहरू पनि हामीले पशुपतिमा भेट्यौँ दर्शकबिन। र तपाईँहरूलाई निष्पक्ष हामीले देखाइरहेका छौँ विगत लामो समयदेखि यो कामहरू। र यसरी बाटो छेउमा यत्रो ठुलो ट्याङ्की राखेको छ होइन, यो बाटो छेउमा
हटा भनेर
नियम विपरीत बाटोमा यसरी ड्रम राख्ने, अझ के भन्छन् गुन्डागर्दी शैलीमा चाहिँ पत्रकार लगायत प्रहरी प्रशासनलाई चाहिँ धम्की दिने पशुपति क्षेत्रका यी बासिन्दा र व्यापारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र सम्बन्धित निकायले पनि यो भिडियो हेर्दै होला, सम्बन्धित निकायले पनि चासो दियोस्। हामीले पिक्चरमा देखाएका छौँ, बाबु छोरा नै प्रहरी प्रशासनकै अगाडि गुन्डागर्दी शैलीमा प्रस्तुत भएका छन् र यसरी बाटो मिचेर ड्रममा पानी राख्नु कतिको औचित्य हो? यो बाटो मिचेरै
त्यहाँ अरूलाई आउनु नदिउँ न, उता फर्केर जाऊँ न, भनौँ न। यो मोटरसाइकलहरू फर्केर उता गयो नि हुन्छ।
दादाले।
है।
ल त्यो भएको अब धेरै खिच्नु पर्दैन भएको, जानुहोस्।
कानुनी प्रक्रिया पुरा गरेर सबै त किन नखिच्ने? हामी पनि ड्युटीमा छौँ सर है।
भन्नु
ड्युटीमा भएको मान्छेलाई तपाईँहरूले नि हेप्नु नि, अभद्र व्यवहार गर्न पाइँदैन सर है।
र हामीले के गर्ने?
अभद्र व्यवहार गर्नु भएको छ।
तपाईँले छाडा बोल्नु भएको छ, क्यामेरामा हात हाल्नु भएको छ,
कहाँ छाडा बोलेछ?
तपाईँ
यहाँ रेकर्ड छ नि सर।
रेखा चाउने राखेको छौ, मिडिया
सबै रेकर्ड छ सर।
त्यही त छाप्छौँ नि सर, छाप्छौँ नि सर।
छाप, फेरि मिडिया निकाल। अब राखौँ न सर, हामीले माथि राखिदिन्छु सर।
बाटो छोडिदिनु त, बाटो छोडिदिनु त, बाटो।
बाटो हो त
यो त बाटो हो सर, बाटो।
हेलो सर, बाटो छोडिदिनु त।
के बाटो, के बाटो आएको छ?
ल हेर्नुहोस् त उहाँहरूले अनि
के बाटो आएको छ? कसले भने?
आउने
के
यहाँ
तिमीहरू
निष्पक्ष हामी
होइन, कार धुनाएर त्यस्ता कार त पनि बगाइदिए हुन्छ।
होइन, यस्तो दादागिरी तपाईँको सामान लगिरहेको छ दाइ, उता गएर बोल्नुहोस् न।
किन भन्ने? तिमीहरूले गर्दाखेरि यो सबै पऱ्यो।
होइन तपाईँले मिडिया के गर्यो हामीले भन्नुहोस् त?
तिमीहरूले चाहिने नचाहिने देखाउने
कस्तो
हामीले खिच्न मिल्दैन तपाईँहरूले?
किन मिल्ने?
चाहिने नचाहिने तपाईँले पेटीमा राख्न मिल्ने?
तपाईँले गल्ती गरेपछि अनि पेटीमा राख्न मिल्छ?
के भने आफ्नो पेटीमा राख्नु पाइँदैन?
पेटीमा फलाम बेन्चर राखेर बाटो कस्तो पेटी हो?
कहाँ राख्नु? रोडको छेउमा छ तपाईँको,
सरकारको बाटो होइन?
कसको पेटी?
रोडको छेउमा,
पेटी हाम्रो होइन?
हाम्रो हुन्छ।
रोडको छेउमा छ।
अब त्यसमा हिडुल गर्नलाई असर पुग्दैन।
ल सर, हिँड्ने गर्न कसले देश बना?
ल हेर्नुहोस् त दादागिरी।
मुख छोडेर नबोल्नु,
अनि
पहिला देश बनाऊ।
मुख छोडेर।
मुख नछोड्नुहोस् है दाइ, मुख नछोड्नुहोस्,
के भयो? के गर्छ तिमीहरूले?
तपाईँहरूको ठुल्ठुलो
हामीले राम्रै खिचिरहेको छौँ नि होइन?
के गर्छ तिमीहरूले?
होइन, कस्तो होइन ड्याडी
को
होइन ठिक छ ड्याडी, एकछिन ए सरहरू
होइन,
होइन, औ भाइ धेरै थोरै आवेको त नआउनु है।
दादागिरी गर्नु खोजेको हो।
ल लगा
औ हात हाले माथि
ल हेर्नुहोस् त, हात नहाल्नुहोस् न
के भयो?
तपाईँ आँखा दादागिरी चाहिँ नदेखाउनु है दाइ।
तपाईँहरू मुख छोडेर भएन नि त सर दाइ मिडियामा।
प्रहरी प्रशासनकै अगाडि देख्न सक्नुहुन्छ। प्रहरी प्रशासन नेपालको एउटा
कहाँ त्यहाँ हामी
ल हेर्नुहोस् त यसरी उहाँहरू
पहिलो प्रमुख अङ्ग प्रहरी प्रशासनको अगाडि चाहिँ पशुपति विकास क्षेत्रका यी गुन्डागर्दी तरिकाले चाहिँ मुख छोड्दै हात हाल्ने यी बासिन्दाहरू, यी व्यापारीहरू कतिको सही हो? तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रहरी प्रशासनकै अगाडि?
लामो समयदेखि यो विभिन्न दादागिरी
होइन सर, हामी हटाइदिन्छु नि होइन। वडाध्यक्षले भने हाम्रो भूकम्पले घर भत्केछ
पशुपति विकास कोषको कर्मचारीहरूलाई हात
सर, अनि
यस्ता दादागिरीहरू गर्ने व्यापारीहरू पनि हामीले पशुपतिमा भेट्यौँ दर्शकबिन। र तपाईँहरूलाई निष्पक्ष हामीले देखाइरहेका छौँ विगत लामो समयदेखि यो कामहरू। र यसरी बाटो छेउमा यत्रो ठुलो ट्याङ्की राखेको छ होइन, यो बाटो छेउमा छ।
त्यसले हटा भनेर
नियम विपरीत बाटोमा यसरी ड्रम राख्ने, अझ के भन्छन् गुन्डागर्दी शैलीमा चाहिँ पत्रकार लगायत प्रहरी प्रशासनलाई चाहिँ धम्की दिने पशुपति क्षेत्रका यी बासिन्दा र व्यापारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र सम्बन्धित निकायले पनि यो भिडियो हेर्दै होला, सम्बन्धित निकायले पनि चासो दियोस्। हामीले पिक्चरमा देखाएका छौँ, बाबु छोरा नै प्रहरी प्रशासनकै अगाडि गुन्डागर्दी शैलीमा प्रस्तुत भएका छन् र यसरी बाटो मिचेर ड्रममा पानी राख्नु कतिको औचित्य हो? यो बाटो मिचेरै।
त्यहाँ अरूलाई आउनु नदिउँ न, उताबाट फर्केर जाऊँ न, हुन न। यो मोटरसाइकलहरू फर्केर उताबाट गए हुन्छ।
गर्दा मेरो सामान पाउनुपर्छ भनेर कथानक जारी गर्नेदेखि लिएर यावत कुराहरू उहाँले गरिराख्नु भएको छ। यो उहाँहरूको गुन्डागर्दी शैलीलाई तपाईँले के त्यो चाहिँ तल कमेन्ट बक्समा
बाटो, यो बाटो होइन त, यो बाटो
अनि 2-4 दिन आउनुहुन्छ, पछि जस्तोको त्यस्तै ताल हुन्छ। यो त सदा
तपाईँहरूले गल्ती नगरे त उहाँहरू आउनै हुन्न नि।
आयो नि, सधैँ
तपाईँहरू राम्रो गर्नुहोस् न, उहाँहरू आउनै पर्दैन, उहाँहरूलाई नि अरू अरू काममा हिँड्नुहुन्छ।
आउने कुरा हुन्छ। त्यहाँनिर पशुपति विकासको बाटोमा ढोको हाल्यो, पोलहरू यस्तो छ।
तपाईँहरू गल्ती गर्नुहुन्छ, उहाँहरू आउनु परिहाल्यो नि। सबै छ नि, एकैचोटि हुन्छ त परिवर्तन सर। अहिले अब महानगरले बोर्ड हटाउने कुरा छ, त्यही भएर यहाँ तपाईँहरूकोमा आएको। अब पशुपति जस्तो वर्ल्ड हेरिटेज ठाउँमा तपाईँहरू यसरी दुरुपयोग गरेर यो बनाउने, महानगरको नियम विपरीत काम गर्ने अनि ठुलो कुरा गर्ने,
पशुपति विकास कोषले त राम्रै गरेको छ नि त। पशुपति विकास कोषले राम्रै गरेको छ नि।
क्यामेरा उता घुमाउनु त, क्यामेरा उता
दादागिरी गर्ने।
त्यो भिडियो खिच्नु न,
घुमाउनु त,
के खिच्ने, के खिच्ने,
त्यो त राम्रै देखिरहेको छ हेरिटेज ठाउँमा।
त्यो हेर्नु न,
के छ त्यहाँ?
त्यो हेर्नु न गएर भित्र के छ त्यहाँ।
त्यहाँ हेर्नु त।
तपाईँहरूको दादागिरी खिचिरहेको छु हामी,
दादागिरी होइन, तपाईँहरूको दादागिरी चल्दैन।
नियम विपरीत गर्ने।
यो हेर्नु त, विकास कोषले गर्छ त्यो हेर्नु न।